हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू ललितपुर महानगरपालिका 2080 मा सोधिएको प्रश्नहरू छन्, यसको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गरेँ र आजको प्रश्न नम्बर 1 तिर चाहिँ लागौँ है। हेर्नुहोस् त, यहाँ पहिलो प्रश्न के छ, दिएको भेनचित्र अध्ययन गर्नुहोस् र दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। त्यहाँ भेनचित्र दिएको छ, यसलाई हेरेर यहाँ प्रश्नहरूको उत्तर दिनु। एमा के भनेको छ हेर्नु होला है। यसको समाधान भने मैले एमा है, समूह युका सदस्यहरू लेख्नुहोस्। यु भनेको यो भेन डायग्रामभित्र जे जे सदस्यहरू छन् ती सबै लेख्ने हो, दोहोरिनु पनि भएन, छुट्नु पनि भएन है। You equal to के के हुने भयो हेर्नुहोस् त, ए छ, कमा बी छ, सी छ, त्यसपछि ई छ, आई छ, ओ छ, यु छ। लेख्नुभयो, यति लेखे एक नम्बर नलेज लेभलको प्रश्न है। बीमा समूह एक्स को अनुपयुक्त उपसमूह लेख्नुहोस्। एक्स भित्र के के छन्, ए बी सी लेख्नुभयो। एक्स को गोलोभित्र के के छन्, ए बी सी। अनुपयुक्त भन्नाले के बुझ्नुपर्छ, ए बी तीनवटा सदस्य छन्, अनुपयुक्त बनाउन त्यहाँ रहेका जम्मै सदस्यहरू ल्याउने, ए बी सी लिएरै अर्को समूह बनाइन्छ भने त अनुपयुक्त हो। त्यसैले एक्सको अनुपयुक्त उपसमूह के हुने भयो भन्नुहोस् त, एक्सको अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह के हुने भयो भन्नुहोस् त, ए कमा बी कमा सी, अनुपयुक्त उपसमूह यो भने त यही हो। अब अर्को हेर्नुहोस् त, सीमा समूह एक्स र वाइको प्रतिछेदन समूह निकाल्नुहोस् भनेको छ। एक्स र वाइको प्रतिछेदन समूह के हुने भयो, एक्स र वाइको प्रतिछेदन समूह, प्रतिछेदन भन्नाले साझा भनेको इन्टरसेक्सन है। साझा के छ हेर्नुहोस् त, यिनी दुईटामा साझा कमन भागमा के छ, ए मात्रै छ सदस्य, त्यसैले समूह पनि ए हुने भयो। समूह ए, अर्को सदस्य ए मात्रै एउटा समूह पनि छ। यसरी हामी यहाँबाट 3 नम्बर ल्याउन सक्छौँ है। ल 2 नम्बर प्रश्न हेर्नुहोस् त, दुईको हेर्नु 0.34 को बारलाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेको छ है। एक नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको। अब यहाँ भने मैले हेर्नु होला है, समाधानमा ए को समाधान गरिहालौँ। यहाँ मानौ x बराबर 0.34 को बार हैन, x equal to 0.34 फेरि 34 भनेको रिपिट भएको नि, बार भनेको बारलाई हटायो भने 34 34 34 लेख्दै जाने, यस्तो हुँदै जान्छ। समीकरण 1 भयो है। अब हेर्नुहोस् त, यहाँ कतिवटा अङ्क दोहोरिरहेछन्, 3 एउटा 4 अर्को, दुईवटा अङ्क रिपिट भइरहेछन्, दोहोरिरहेछन् है। त्यसैले यहाँ दुईवटा अङ्क के भएकाले, दोहोरिएकाले कतिवटा, दुईवटा अङ्क दोहोरिएकाले कतिले, सयले गुणन, सयले समीकरण है, सयले समीकरण एकलाई के गर्ने, गुणन गर्ने, गुणन गर्ने, गुणन गर्ने। गुणन गर्दा यसलाई सयले गुणन गर्दा 100 इन्टु एक्स, यहाँ सयले गुणन गर्दा दुई स्थान उता जाने भयो दशमलव, शून्य नलेख्दा पनि हुन्छ, 3 4 है। 3 4 पछि यहाँ यो दशमलव यहाँ छ नि, यहाँ देख्नुभयो यो दशमलव यहाँनिर है दशमलव, यो दशमलव यहाँ दुई स्थान उता, 3 4 पछि दशमलव है, त्यसपछि फेरि 3 4, त्यसपछि डट डट छँदैछ। यहाँ जिरो किन लेखेन भने जिरो नलेख्दा पनि हुन्छ यतापट्टि है। अङ्कहरूको बिचमा भएपछि कुनै दुईवटा अङ्कहरूको बिचमा भएपछि जिरो चाहिँ त्यो मानिराख्छ। अब सुरुमा भए पनि काम गर्दैन, अन्तिममा भए पनि यो जिरोको अर्थै हुँदैन है दशमलवमा है। अब हेर्नुहोस्, यहाँनिर समीकरण 2 भयो। अब के गरौँ भन्दाखेरि समीकरण 1 माइनस होइन 2, समीकरण 2बाट समीकरण 1लाई घटाउने। के भने मैले समीकरण 2 माइनस समीकरण 1। अब समीकरण 2 के छ, 100 एक्स माइनस समीकरण 1 छ के छ, एक्स।
अब यहाँबाट पनि 34.34 dot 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 minus यो 0.34 फेरि 34 है। 100बाट एक्स घट्दाखेरि कति भयो? 100 एक्सबाट एउटा एक्स घट्दा 99 एक्स भयो होइन। अब यो घटाउँ, 34.34बाट यति घटाउँदाखेरि 0.4 पछि 34 को 34ले 34 काटिएर शून्य भएको। अब 34बाट 0 घट्दाखेरि 34 नै भयो। कुरो बुझ्नु है, घटाउनु त आउँछ होला नि, सजिलो हुन्छ है। यसको मुनि यो लेख्ने हो है, 0.3434, 34ले 34 काट्यो, 4बाट 0 4, 3बाट 3, अर्थात् जसरी बुझ्दा पनि हुन्छ, यो घटाउन आउँछ होला है। अब हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त, यहाँ एक्स मात्रै बस्यो है, यतापट्टि मैले एक्स मात्रै राखेँ, एक्स मात्रै राखेँ होइन। यो 99ले उता लग्दा कहाँ जान्छ? डिभाइडमा अथवा भाग अवस्थामा जान्छ, यसरी साइड चेन्ज भएपछि। अब हेर्नुहोस् एक्स भनेको केलाई एक्स माने हामीले? 0.34 को बार, 0.34 को बारलाई एक्स माने, एक्सको ठाउँमा यो लेखेँ इक्वल टु 34.99, 34.8, 34 upon 34 upon 99। भिन्नमा रूपान्तरण भयो, भिन्नमा रूपान्तरण गरेर भने होइन। अब बीमा के भनेको छ हेर्नुहोस् त, नेपालको अब भनेको आर्थिक वर्ष 2081 80-81 को बजेट है, 18 पछि कतिवटा शून्य छ? 10वटा शून्य छ। उक्त अङ्कलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। कसलाई? यहाँ 18 पछि कतिवटा शून्य? 1 2 3 4 5 6 7 8 9 10 है है। अब यसलाई चाहिँ हामीले वैज्ञानिक सङ्केतमा लेख्नु पर्यो भनेपछि, वैज्ञानिक सङ्केतमा लेख्नु पर्यो भने यो कति हो है? बजेट हो है, नेपालको 80-81 को बजेट आर्थिक वर्ष। 1 10 100 हजार 10,000 लाख 10 लाख करोड, करोड पछि 10 करोड, अरब, करोड पछि अरब, 10 अरब अनि खरब, 1 खर्ब 80 अर्ब है, यो खर्ब यो अर्ब, 1 खर्ब 80 अर्ब। मिस्टेक भएन होला जस्तो लाग्छ। यति चाहिँ बजेट छ है। यो जे भए पनि हामीले यति बजेट छ भने हेर्ने दशमलव वैज्ञानिक सङ्केतमा हो पनि हेर्नुहोस् त, दशमलव यहाँ कहीँ छ भनेर बुझ्ने। अब 1 2 3 4 5 6 7 8 9 10 11 कति स्थान यता ल्याएँ? 1.8 है, 8 त्यसपछि शून्य लेख्दा पनि हुन्छ, इन्टु 10 टु the power कति 11 स्थान ल्यायो। यति लेख्दा एक नम्बर यहाँ पनि मिल्यो है। अर्को सीमा हेर्नुहोस् त, 625लाई 2000 सङ्ख्या पद्धतिमा लेख्नुहोस् भन्ने छ है। सीको यहाँ गरौँ है, अलिकति लामो हुन जान्छ यो। सीको यहाँनिर गऱ्यो भने सीको हेर्नुहोस् त, कसलाई यहाँ केलाई रे 6254 है। यसलाई चाहिँ दुई आधारमा है, दुई आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नका लागि कतिले भाग गर्ने त? दुईले भाग गर्ने हो है, दुईले भाग गर्ने, दुई अनि दुईको भाग 6मा 3 पल्ट, यसमा 1 पल्ट, 5मा 2 पल्ट, 2 दुना 4, 4 भनेपछि यहाँ 1 बज्यो, यहाँ 1 बज्दा 14 भयो, 2 सत्ते 14 भयो है। अब फेरि कतिले भाग दिनु पर्यो? दुईले भाग दिने, दुईको भाग 3मा 1 पल्ट, 2 एकम 2, फेरि 3मा 1 बज्यो 11, 2 पञ्चे 10, फेरि 11 फेरि 1 बज्यो यहाँनिर 12, 2 छक्के 12, 7 2 3 यहाँ 6, कति बच्यो? 1, 1 बच्यो है। यहाँ चाहिँ डाइरेक्ट काट्यो है, शून्य बच्यो त्यो माथि है। अब फेरि चाहिँ कतिको भाग दिनु पर्यो? दुईको भाग दिनु पर्यो। दुईको भागमा जाने 15मा दिने, 2 सत्ते 14 है, 2 सत्ते 14, 1 बच्यो यहाँ 16, 2 सत्ते 14 होइन, होइन 2 अठे 16 हुन्छ है, 16 भयो, 2 अठे 16। अनि यसमा 3मा 2 एकम 2 भनेपछि 1 बच्यो यहाँनिर, बचेको कुरा पनि लेख्दै जाने है। अनि दुईको भाग यसमा दिने 2 3 6 भनेपछि यहाँनिर 1 बज्यो 18, 2 नम्बर 18 होइन, 2 3 6, 1 बज्यो 18, दुईको भाग 1मा जाँदैन शून्य, यहाँनिर कति बच्यो? 1 बच्यो है। दुईको भाग यसमा, दुईको भाग यसमा पनि दिनु पर्यो, दुईको भाग 2 एकम 2 3मा जाँदाखेरि है, यहाँ कति भयो? बज्यो 19, 2 9 18, 1 बच्यो, फेरि यहाँ 10, 2 5 10 है। 2 को भाग फेरि कतिमा दिनु पर्यो हामीहरूले? 195मा दिनु पर्यो है। 2 को भाग 195मा दिनु पर्यो है। यो गडबड त भइरहेको छैन एकैछिन है। ल यहाँनिर 2 5 10 भनेपछि 0 बच्यो है, यो चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् फेरि दुईको भाग दिउँ है। दुईको भाग यसमा दिउँ, दुईको भाग यसमा 18, 2 9 18, 1 बच्यो, यहाँ 15 भयो, 2 7 14 है, 1 बच्यो, 15 भयो नि यहाँनिर। दुईको भाग यसमा 2 चक्को 8, 8 भन्नाले 9, 1 बच्यो, 17, 2 6 2 8 16 होइन, 16 भन्नाले 1 बच्यो होइन, 17 भनेपछि दुईको भाग 48मा है, 2 दुना 2 चक्को कति बच्यो? कति पनि बचेन, 0। दुईको भाग यसमा है, 2 एकम 2 दुना कति पनि बचेन, 0। दुईको भाग यसमा 2 छक्का 12, कति पनि बचेन। दुईको भाग यसमा 2, दुईको भाग दिने 2 3 6, कति पनि बचेन। दुईको भाग 3मा 2 एकम 2, कति बच्यो? 1 बच्यो है। अब दुईको भाग यसमा जाँदैन, 0 भयो, कति बच्यो? 1 बच्यो। अब है कसलाई चाहिँ लेखिरह हामीहरू हेर्नु होला, मैले यहाँनिर लेखिदिन्छु है, यहाँनिर लेख्छु है म। अब कसलाई चाहिँ यसलाई कसलाई लेख्नु तलबाट यसलाई है, हेर्नु होला कसलाई 6 2 5 4 लाई रूपान्तरण गर्दा कति हुने रहेछ हेर्नुहोस् त, 1 1 1 1 1 2 3 4वटा 0, 1 2 3 4वटा 0, दुईवटा 1, फेरि 0, तिनवटा 1, फेरि 0, दुई आधार सङ्ख्यामा यसरी रूपान्तरण गर्दा कुरो बुझ्नुभयो। यसरी चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ है। ल 3 नम्बर प्रश्न हेर्नुहोस् त। अभिषेकले रु 64,000 ब्याङ्कमा राखे बापत 6.5% ब्याजका दरले 3 वर्षमा ब्याङ्कले रु 12,480 ब्याज दियो है। यति ब्याज दियो अरे है। अब हेर्नु होला है, ध्यानपूर्वक हेर्नु होला। पहिला लेखिहालौँ यहाँ के के कुरा दिएको छ। ब्याङ्कमा जम्मा गर्यो भने यो सावा अथवा यसलाई के पनि भन्छन्, सावा वा मूलधन पनि भन्छन् है, एउटै कुरो हो मूलधन। सावा अथवा मूलधन पी बराबर कति छ? सावा अथवा मूलधन पी बराबर कति छ? रु 64,000 है, 64,000 राखे बापत 6.5% ब्याजदर भनेको छ। त्यसैले यो के हो? ब्याजदर हो। के हो? ब्याजदर हो। ब्याजदर कति? आर भन्छन् है, रेट 6.5%। अनि 30 वर्ष भनेको होइन, 3 वर्ष भनेको छ। 3 वर्ष भनेको के हो? समय हो। समय टी बराबर 3 वर्ष। अब यति ब्याज दियो भनेपछि यो त ब्याज हो। ब्याज आई बराबर रु 12,480 है। कुरो बुझ्नुभयो। एमा के भनेको छ? मूलधन समय र ब्याजदरको सम्बन्ध लेख्नुहोस् भनेको छ। मूलधन समय र ब्याजदर के हुन्छ? मूल के होला नि प्रश्न, मूलधन समय र ब्याजदर के हुन्छ यसको सम्बन्ध? हेर्नुहोस् त, I equal to PTR upon 100 हैन, त्यही त हो। मूलधन भनेको सावा, समय भनेको टी र ब्याजदर भनेको R upon 100 equal to I equal to A हुन्छ अथवा ब्याज इक्वल टु ए हुन्छ, यही हो। एक नम्बर मिल्छ। बीमा उसले ब्याङ्कबाट प्राप्त गरेको जम्मा रकम कति, जम्मा रकम पत्ता लगाउनु पर्यो। ब्याङ्कबाट जम्मा रकम यति सामा चाहिँ 64,000 रहेछ, ब्याज यति पायो, जम्मा पाउँदाखेरि कति भयो? 64,000मा पाएको ब्याज पनि जोड्ने हो।
त्यसैले ब्याङ्कबाट प्राप्त गरेको जम्मा रकम अथवा यसलाई के भन्न सकिन्छ, यसलाई अथवा यसलाई मिश्र धन पनि भन्न सकिन्छ है। मिश्र धन ए बराबर के हुन्छ? पी प्लस I हुन्छ है। पी कति छ? पी कति छ? सामान 64,000 प्लस I कति छ? रु 12,480। हेर्नुहोस् त, 64मा 12 जोड्नुहोस्, 4 2 6 अनि 6 1 7, 72,000 कति हुने भयो भन्नुहोस् त? रु 72,480 है हुने भयो। अब अर्को के भनेको छ यहाँनिर हेर्नुहोस् त, सीमा यदि अभिषेकले रु 64,000 सुबोध र अरुणलाई 3:4 3:5 को अनुपातमा बाँडेको भए दुवैले कति कति रकम पाउला? 2 नम्बरको हाई एबिलिटीको प्रश्न छ। यसलाई चाहिँ ध्यानपूर्वक हेर्नु होला है। सीमा मानौ है, मानौ के भन्ने, सुबोधले पाउने रकम, सुबोधले पाउने रकम, यसका लागि अनुपात कति छ? सुबोधका लागि 3, त्यसैले 3x लेखेँ। त्यसपछि कसले पाउने? अरुण, अरुणले पाउने रकम, अरुणले पाउने रकम कति? अरुणका लागि कति छ? 5 छ त 5x हुने भयो है। प्रश्नानुसार प्रश्नले के भन्छ? अरुणले पाउने रकम 3x plus सुबोधले पाउने 3x र अरुणले पाउने 5x, दुइटैलाई जोडेर दुइटैले पाउने रकम त कति हो? रु 64,000 है। दुइटैलाई जोडेर पाउने रकम यति। अब यसो गरौँ, जोडौँ, 5मा 3x जोड्दा 8x भयो, इक्वल टु रु 64,000 त छँदैछ। अब एक्सलाई चाहिँ यतै राखौँ, 64लाई उता लगाउँ, रु 64,000 अपन 8 है। 8, 8को भाग 64मा कतिपल्ट जान्छ? 8पल्ट, 8 8 64, 8 भयो, 8 भयो, तिनवटा शून्य छ, तिनवटा शून्य। यो त एक्सको मान आयो। अब चाहिँ अब ध्यान दिनु हेर्नु होला। त्यसैले हेर्नु कसले पाउने रकम? सुबोधले पाउने रकम, सुबोधले पाउने रकम कति थियो? रु 3 इन्टु एक्स, एक्सको मान कति छ? 8,000 है, 8,000। 8ले 3लाई गुणन गर्दा रु कति भयो? 24 को पछाडि तिनवटा शून्य, 24,000। बुझ्नुभयो? त्यसपछि अर्को अरुणले पाउने रकम, अरुणले पाउने रकम रु कति थियो? 5 इन्टु एक्स, एक्सको मान त कति आएको छ? 8,000। रु कति हुने? 8 पञ्चे 40, 40,000। जोडेर त्यही आउँछ, 40,000 24,000 जोड्नु 64,000 नै आउँछ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। र अन्तिममा यो डीमा के भनेको छ हेर्नुहोस् त, डीमा चाहिँ के भनेको छ? डीको यहाँनिर लेखेँ मैले, डीको कामदारको सङ्ख्या र काम गर्ने समयबीच कस्तो सम्बन्ध भन्ने हेर्नुहोस् त। कामदार चाहिँ है, कामदार चाहिँ बढ्यो भने, कामदार बढ्यो भने समय थोरै समयमा गर्न सकिन्छ भनेपछि घट्यो। कामदार बढ्यो समय घट्यो। कामदार धेरै गऱ्यो भने, धेरै चाहिँ हामीले कामदार धेरै लगायो भने त्यो काम त छिटो होला, समय घट्यो है। भनेपछि एउटा बढ्नु अर्को घट्नु भनेको कस्तो विचरण हो? अप्रत्यक्ष विचरण हो है। कामदारको सङ्ख्या र काम गर्ने समय बीचको सम्बन्धमा अप्रत्यक्ष विचरण हुन्छ, अप्रत्यक्ष विचरण हुन्छ है। यिनीहरूको सम्बन्धमा कस्तो विचरण हुने रहेछ? अप्रत्यक्ष विचरण हुने रहेछ। यसरी चाहिँ हामीले यसलाई चाहिँ गर्न सक्छौँ है। ल, अर्को एउटा प्रश्न छ यहाँनिर, प्रश्न नम्बर यहाँनिर 4 है। एउटा घडीको अङ्कित मूल्य रु 5000 छ र पसलेले त्यसको मूल्यमा 8% छुट दिएको छ। एमा भनेको छ घडीको अङ्कित मूल्य एमपी, छुट रकम डी र विक्रय मूल्य एसपी भए है, डी भए विक्रय मूल्य एसपी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। के हुन्छ? विक्रय मूल्य लाउने पत्ता लगाउने फर्मुला, विक्रय मूल्य अर्थात् एसपी पत्ता लगाउने के हुन्छ? एमपी माइनस छुटलाई के भनेको छ? डी भनेको छ, ठिक छ। एमपी माइनस डी अर्थात् अङ्कित मूल्य माइनस छुट रकम गऱ्यो भने विक्रय मूल्य आउँछ। एक नम्बर यसरी मिल्यो हामीलाई यहाँनिर है। एक नम्बर यो कुन लेभलको प्रश्न हो यो पनि लेखिदिन्छु यहाँनिर म, यो चाहिँ नलेज लेभलको है। अब बीमा भनेको छ घडीमा दिएको छुट रकम पत्ता लगाउनुहोस् भनेको छ, अन्डरस्ट्यान्डिङ लेभलको एक नम्बरको छुट रकम है। यहाँ भन्ने है, यहाँ एमपी कति दिएको छ, अङ्कित मूल्य कति दिएको छ? रु 5000 है, अङ्कित मूल्य। र यसमा चाहिँ अर्को के दिएको छ? छुट प्रतिशत है, अर्थात् डी पर्सेन्ट। डी पर्सेन्ट कति दिएको छ? 8% है। हामीलाई के पत्ता लगाउने? छुट रकम। त्यसैले छुट रकम डी इक्वल टु कसरी छुट रकम पत्ता लगाउने? MP into D percent. MP चाहिँ कति छ? रु 5000 इन्टु डी भन्नाले 8% हटाउनु 100 भयो। दुईटा शून्यले दुईटा शून्य काटियो, रु 8ले 5लाई गुणन गर्दा 40 भयो, एउटा शून्य छ। छुट रकम कति रहेछ? 400 रहेछ। अब सीमा के सोधेको छ? घडीको विक्रय मूल्य पत्ता लगाउनुहोस् भने विक्रय मूल्य बेच्ने मूल्य होइन, बिमु अर्थात् विक्रय मूल्य एसपी बराबर के हुन्छ? फर्मुला हामीले सुरुमा पढाएको छ, एमपी माइनस डी हुन्छ। एमपी कति छ? रु 5000 माइनस डी कति छ? डी है, डी अहिले भर्खर आएको छ 400 छुट रकम है। रु कति आयो? 5000 400 गर्दा 4600 रुपियाँ चाहिँ यसको विक्रय मूल्य रहेछ भनेर बुझ्नु पर्यो। ल 5 नम्बर प्रश्न हेर्नुहोस् त, हेर्नु होला है, हेर्नुहोस् त, एउटा वृत्ताकार पोखरीको क्षेत्रफल भनेको छ है, क्षेत्रफल दिएको छ है, क्षेत्रफल कति दिएको छ भन्नुहोस् त? क्षेत्रफल ए बराबर 616 मिटर स्क्वायर। एमा वृत्तको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। पहिला योभन्दा पनि यहाँ वृत्तको यो गरिहालौँ। वृत्तको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ? वृत्तको क्षेत्रफल निकाल्ने ए बराबर पाई आर स्क्वायर, वृत्तको क्षेत्रफल। बीमा है पोखरीको अर्धव्यास सोधेको छ, हेर्नुहोस् त पोखरीको अर्धव्यास कति होला भनेको छ। पहिला यहाँ क्षेत्रफल ए बराबर कति दिएको छ? 616 मिटर स्क्वायर। हामीलाई अर्धव्यास निकाल्नु पर्ने हो, अर्धव्यास are equal to what. अब हेर्नुहोस् त, हामीलाई थाहा छ, भर्खर लेखाएको छ माथि, हेर्नुहोस् त, ए इक्वल टु के हुन्छ? पाई आर स्क्वायर है। अब आर स्क्वायर जस्ता त्यस्तै पाइलाई यता ल्याउँ त ए अपन के हुने भयो? पाई है। ए कति छ? 616 अपन पाइको मान कति हुन्छ? 22 अपन 7, 7लाई पनि माथि लगाउँ है। और आर स्क्वायर जस्ता त्यस्तै 616 पनि जस्ता त्यस्तै अपन 22, 7 चाहिँ माथि जाने भयो, गुणा 7 हुने भयो है। अब यसो गरौँ, यहाँनिर चाहिँ हामीहरूले यसलाई भाग चाहिँ गरौँ है, भाग चाहिँ गरौँ। 22 पहिला यसरी गरौँ, 616 अपन 22 है, दुईले काटिन्छ, 2 3 6, यसमा जाँदैन 0, 2 8 16, 11। अब 11 को भाग 308 मा दिनुपर्ने है। 11 को भाग 308 मा कतिपल्ट जान्छ त्यो चाहिँ हेर्नु होला है। ल अब यो काटौँ है, काटौँ। 11ले 11 दुई 22 है, 8 बच्यो यहाँ 88, 11 88 होइन, 80, 28 माथि बस्यो, इन्टु के पनि छ यहाँ 7, 28 इन्टु 7 8 7 56 को 6 हासिल 5, 7 दुना 14 मा 5 जोड्दा 19, 196 भयो है। यो कति हुन्छ? 196 हुन्छ आर स्क्वायर है। अब यहाँ यसो गरौँ, स्क्वायर हटाउँदा यहाँ रुट पनि आयो, रुट आयो। 196 भनेको कतिको स्क्वायर हो? 14को स्क्वायर पनि हो है। यो स्क्वायर यहाँ स्क्वायर हटाउँदाखेरि अब हेर्नुहोस्, स्क्वायर हट्दा रुट पनि हट्छ, स्क्वायर हट्दा रुट पनि हट्छ। Are equal to कति आयो भन्नुहोस् त? Are equal to कति आयो? 14 आयो मिटरमा त है। अर्धव्यास कति रहेछ? 14 मिटर रहेछ। यसरी बुझ्नु पर्यो। अब यहाँनिर पोखरीको वरिपरि बार लगाउन भनेको छ। के भनेको छ? पोखरीको वरिपरि बार लगाउन भनेको छ। पोखरीको वरिपरि बार लगाउन कति मिटर तार छ? पोखरीको चारै, पोखरी कस्तो छ? वृत्ताकार। वृत्तको चारैतिरको जो भाग हुन्छ अर्थात् चारैतिरको त्यो क्षेत्रफललाई चाहिँ के भन्छन्? परिधि भन्छन् है, परिधि भन्छन् है। त्यसैले यहाँनिर सीमा है के भन्ने? पोखरीको वरिपरि बार लगाउन आवश्यक पर्ने, पोखरीको वरिपरि बार लगाउन आवश्यक पर्ने के? आवश्यक पर्ने तार इक्वल टु परिधि त हो त्यो भनेको के हुन्छ? 2 पाई आर हुन्छ। 2 इन्टु पाईको मान 22 अपन 7 इन्टु आरको मान 14 है, 14 थियो है, भर्खर आएको छ यहाँनिर 14 है। 7ले यो 2 7 दुना 14, 22 दुना 44, 44 दुना 88, 88 मिटर। कति मिटर चाहिँ लाग्ने रहेछ? 88 मिटर है। 88 मिटर चाहिँ हाम्रो बार लगाउन चाहिँ तार चाहिने रहेछ। अब डीमा प्रति मिटर 750 का दरले त्यस पोखरीमा बार लगाउन जम्मा कति पर्छ है? 1 मिटरको 750 पर्छ, जम्मा त्यो कति छ? 88 मिटर छ। भनेपछि प्रति मिटरको खर्च है, प्रति मिटरको खर्च कति? रु 750। हामीले त कतिको? 88 मिटरको खर्च है, रु 88 इन्टु 750 इक्वल टु, यो गुणन गर्नु होला, म चाहिँ यहाँ गुणन गरेर राखिदिन्छु है, क्यालकुलेटरमै गरिदिन्छु म। 88 इन्टु 750 ल 66,000, 66,000। यो त क्यालकुलेटर अब अलाउ नहुनु पनि सक्छ, नभए पनि गुणन गर्न त सजिलो हुन्छ होइन, यसले यसलाई गुणन गर्न त सक्नुहुन्छ है। यति चाहिँ यसको यहाँनिर चाहिँ खर्च आउँछ है। ल 6 को एमा हेर्नुहोस् त के भनेको छ। 6 को एमा ध्यान दिनु होला है, एमा ध्यान दिने। के भनेको छ? यदि के भनेको छ x equal to y को पावर 0 प्लस 4 भए x को मान पत्ता लगाउनुहोस् भनेको छ 1 नम्बरको है। हेर्नुहोस् त x कसैको घात शून्य भएपछि, त्यसको घाताङ्क शून्य भएपछि त्यसको मान 1 हुन्छ, y को घात शून्य छ भनेपछि 1 भयो प्लस 4 त छँदैछ इक्वल टु 5, x को मान 5 आयो। बीमा यहाँ सरल गर्नुहोस् भनेको छ, हेर्नुहोस् सरल गर्नुहोस् भनेको छ कसमा? X plus 3 upon x square plus 6x plus 9 plus x minus 3 upon x square minus 6x plus 9। अब ध्यान दिएर हेर्नुहोस्, यो जस्ता त्यस्तै x plus 3 जस्ता त्यस्तै यहाँ खण्ड बनाऊ, x square plus 9 को खण्ड के हुन्छ? 3 3 9, 3 एक्समा 3 एक्स जोड्दा 6 एक्स पनि आउँछ। 3 का खण्ड नै यिनीहरू 3 3 3 3 9 हुन्छ। 3 एक्समा 3 एक्स जोड्दा कति हुन्छ? 6 एक्स हुन्छ है। खण्ड सेम बनाउनु। प्लस एक्स माइनस 3 अपन यहाँ 9, यहाँ पनि सेम खण्डहरू हुने भयो, तर दुइटैको चिन्ह माइनस। हेर्नुहोस् त 3 3 9 हुन्छ, minus 3 x minus 3 x minus 6 x हुन्छ त्यसरी। अब हेर्नुहोस् त एक्स प्लस 3 जस्ता त्यस्तै साझा यो दुइटामा साझा के आयो? एक्स साझा आयो यहाँनिर, एक्स मात्रै बच्यो प्लस यहाँनिर 3 मात्रै बच्यो। 3 को भाग 9मा 3 पल्ट जान्छ, त्यसैले 3 साझा आयो। एक्स प्लस 3 को भाग 9मा 3 पल्ट त्यसरी प्लस एक्स माइनस 3 अपन यी दुइटामा साझा एक्स साझा एक्स साझा आएर एक्स माइनस 3। अब हेर्नुहोस् यहाँ कति साझा? माइनस 3 साझा एक्स 3 3 9 3 माइनस किन माइनस साझा ल्याएको छ है। कुरो बुझ्नुहुन्छ होला नि। एक्स प्लस 3 जस्ता त्यस्तै एक्स प्लस 3 यहाँ पनि छ, एक्स प्लस 3 यहाँ पनि साझा आयो, एक्स प्लस 3 बच्यो, एक्स प्लस 3 है plus x minus 3 upon x in x minus 3 दुइटैमा छ त एक्स माइनस 3 साझा आयो, के बच्यो? एक्स माइनस 3 बच्यो। कुरो बुझ्नुभयो होला। एक्स प्लस 3 ले एक्स प्लस 3 काटियो, एक्स माइनस 3 ले एक्स माइनस 3 काटियो। अब बचेको कुरा लेखौँ है यतापट्टि। यहाँ के बच्यो? माथि के बच्यो? 1 upon x plus 3 plus यहाँ पनि के बचेन? माथि 1 तल एक्स माइनस 3, एक्स माइनस 3 होइन, यही त हुने भयो। अब चाहिँ के लेखौँ, के गरौँ यहाँनिर? हरको लसागु के भन्छ यहाँनिर, त्यसै गर्दा पनि हुन्छ। अब हर अंशमा त्यही ल ठिक छ, हरको लस लिउँ। हरको लस लिँदाखेरि साझा केही छैन, बाँकी एक्स प्लस 3 एक्स माइनस 3 भए लेखेँ। यसले यसलाई भाग गर्दा एक्स प्लस 3 एक्स प्लस 3 काटी के बच्यो? एक्स माइनस 3 ले 1 लाई गुणन गर्दा एक्स माइनस 3 नै भयो। प्लस एक्स माइनस 3 ले यसलाई भाग गर्दा एक्स माइनस 3 ले एक्स माइनस 3 काट्यो, एक्स प्लस 3 बच्यो, एक्स प्लस 3 ले 1 लाई गुणन गर्दा एक्स प्लस 3 नै भयो। 3 ले 3 काट्यो, किन प्लस माइनस चिन्ह छन्, एक्समा एक्स जोड्दा 2x भयो। यो हेर्नुहोस् त a plus b a minus b जस्तो छ कि छैन? A plus b a minus b, a plus b a minus b के को सूत्र हो यो? A square minus b square सूत्र। ए भन्नाले सुरुको, त्यसैले एक्सको स्क्वायर लेख्ने, माइनस माइनस बी भन्नाले यहाँ 3 छ, 3 को स्क्वायर 9। यति गऱ्यो भने हामीलाई चाहिँ 2 नम्बर यहाँबाट मिल्छ है। ल हेर्नुहोस् त 7 नम्बरमा दुईवटा समीकरणहरू तल दिएका छन्, यी समीकरणहरू दिएका छन् है। यी समीकरण एमा भनेको छ यहाँ हेर्नुहोस्, समीकरण के छन्? 2x minus y equal 5 र x minus y equal 1। एमा दिएको समीकरणहरूको पद्धतिलाई के भनिन्छ? यस्तो पद्धतिलाई के भनिन्छ त? युगपत रेखीय समीकरण है। दिइएको समीकरणहरूको पद्धतिलाई के भनिन्छ? युगपत रेखीय समीकरण भनिन्छ। युगपत रेखीय समीकरण भनिन्छ। के भनिन्छ? युगपत रेखीय समीकरण भनिन्छ। बीमा लेखाचित्र प्रयोग गरी दिएका समीकरणहरू हल गर्नुहोस् भनेको छ। यहाँ भन्ने पहिला यी समीकरणहरू लेखिहाल्ने के 2x minus y equal to 5 समीकरण 1, अर्को x minus y equal to 1 समीकरण 2 है। अब यहाँ त x एक्लै पारौँ, यहाँ त y एक्लै पारौँ है। ल x एक y एक्लै पार्न पनि सकियो, x एक्लै पार्न पनि सकियो। यसो गरौँ, x एक्लै पारौँ न, ठिकै छ। 2 समीकरण कतिबाट? समीकरण 1बाट है। समीकरण 1बाट हेर्नुहोस् त 2x जस्ता जस्तै 5 पनि जस्ता जस्तै, यो माइनस y उता जाएर के हुने भयो त? प्लस y हुने भयो। x बराबर निकाल्नु पर्ने, यो 2लाई पनि हटाउने, 5 प्लस y upon यो 2 चाहिँ यता डिभाइड हुने। अब एउटा टेबल चाहिँ बनाउनु पर्छ। हेर्नुहोस् है, टेबल बनाउने यसरी, यो x को हो, यो y को हो है। टेबल बनाउने, टेबलमा अब y को भ्यालु राख्ने, 2ले चाहिँ काटिने भ्यालु राख्ने, 1 राखौँ, 1 राखेँ है मैले। 1 राख्दा 4 प्लस 5 प्लस 1 6/2, 6/2 भयो भएन? 6/2 कति भयो? 2ले 6लाई भाग गर्दा 3 पल्ट भयो। अब हेर्नुहोस् त 2 राखेँ, 5मा 2 जोड्दा 7, 2ले भाग जान्छ जाँदैन, 2 राखेर काम भएन, 3 राखेँ। 5मा 3 जोड्दा 8, 2ले भाग गर्ने, 8ले 2ले भाग गर्दा 4 भयो है। अब 4 राखेँ, 1 2 3 4 राखेँ, 5 4 9 हुन्छ, जाँदैन। अब के राखौँ? 5 राखौँ, 5 5 जोड्दा 10, 10लाई 2ले भाग गर्दा 2 5 10। बिन्दुहरू यहाँबाट बिन्दुहरू आए, बिन्दुहरू के आए? 3, 1, 4, 3 है, यो 4, 3 हो र यो 5, 5 आयो है। यसरी चाहिँ बुझ्नु होला। त्यसपछि अर्को समीकरण छ यहाँनिर, समीकरण 2बाट है, समीकरण 2बाट ध्यान दिनुहोस्। समीकरण 2मा के छ? यहाँ एक्स एक्लै बारे, यहाँ पनि एक्स एक्लै बारे, एक्स जस्ता त्यस्तै, यो वाइ चाहिँ उता जाँदा प्लस हो, 1 प्लस यो वाइ चाहिँ प्लस हुने भयो। यहाँ गएर फेरि एउटा टेबल बनाउने है, टेबल बनाएर यहाँ एक्स यहाँ वाइ, ध्यान दिनुहोस् है। एक्स बराबर वाइ बराबर 0 लेखौँ त होइन, यहाँ पहिला हेरौँ वाइ बराबर 1 लेखौँ, 1 आउँदा 1, 1 प्लस 1 2 मिलेन, फेरि 3 राखौँ, 3 y 3, 3 plus 1 4 मिल्यो, ठिक छ, 3 राख्दा मिल्यो। अब हामी 4 पनि राख्न पाइयो, 5 जे पनि राखेर हुन्छ, एउटा मिलिहाल्यो भने, मिलेन भने त 5 राख्दा आउँछ कि भन्ने आशा हुन्छ है। 4 राख्ने है, 4 राख्दाखेरि कति आउँछ हेर्नुहोस् त, 4 प्लस 1 5। यहाँबाट बिन्दुहरू के आए? बिन्दुहरू हेर्नुहोस् त, 2, 1, 4, 3 र 5, 4। अब माथिका बिन्दुहरूलाई कहाँ ग्राफमा देखाउँदा, ग्राफ अथवा लेखाचित्रमा है, ग्राफमा देखाउँदा, ग्राफमा देखाउँ है, ध्यानपूर्वक हेर्नु होला। ग्राफमा चाहिँ देखाउँ यी बिन्दुहरूलाई। ग्राफमा यहाँ बनाइसकेका छौँ। पहिलो बिन्दु के छ हेर्नुहोस् त, 3, 1, 3, 1लाई चाहिँ हामीले ग्राफमा देखाउनु पर्यो है। 3, 1लाई चाहिँ ग्राफमा देखाउनु पर्यो है। 3, 1लाई ग्राफमा देखाउनु, यो 3 देख्नुभयो, 3, 1 भन्नाले यो है 3, 1। त्यसपछि अहिले देखाउन बिन्दु अर्को छ 4, 3, 4 3, अर्को बिन्दु छ 5, 5, 5 5 र यिनीहरूलाई जोडिदिने यसरी। पहिलो समीकरणबाट आएका बिन्दुहरू हुन्, यिनीहरूलाई यसरी जोडिदिने। पहिलो समीकरण के थियो त्यो पनि लेखौँ, 2x minus y equal to 5 है। यी बिन्दुहरू अहिले भर्खर मैले भनेका बिन्दुहरू पनि यहाँ एकचोटि यहाँ देखाइदिन्छु, हेर्नु होला। 3, 1, 4, 3 र 5, 5 यहाँ देखाएको है। त्यस्तै अब यहाँबाट आएको बिन्दु 2, 1 हेर्नुहोस् त, यो 2, 1, 4, 3 र 5 लाई पनि देखाउँ है। 2, 1 है, 2, 1, 2, 1 2, 1 भनेको यो है। त्यसपछि 4, 3, 4, 3 भन्नाले यो पऱ्यो है, र अर्को 5, 4, 5, 4 भन्नाले यो। अब यिनीहरूलाई पनि यसरी चाहिँ देखाउनु पर्यो, काटेर देखाउनु पर्यो यसरी है। यो अर्को समीकरण के थियो, x minus y equal to 1 है, यही त थियो, x minus y equal to 1। कुरो बुझ्नुभयो होला। यहाँबाट प्रतिच्छेदित बिन्दु भनेको यही हो के, 4, 3 है। ग्राफबाट प्रतिच्छेदित बिन्दु है, कहाँबाट? ग्राफबाट प्रतिच्छेदित बिन्दु भनेर लेख्ने है। ग्राफ है बाट प्रतिच्छेदित बिन्दु है, ग्राफबाट प्रतिच्छेदित बिन्दु के छ? प्रतिच्छेदित बिन्दु 4, 3 है। तसर्थ के हुने भयो, यो एक्स हो, एक्स इक्वल टु 4 र यो वाइ हो, एक्सको निर्देशाङ्क यो वाइको निर्देशाङ्क, y equal to 3 नै के हो, समीकरण 1 र 2 को हल हो भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ। कुराकानी बुझ्नुभयो होला। यसरी चाहिँ यसलाई पनि गर्न सक्छौँ है। ल 8 नम्बर प्रश्न हेर्नुहोस् त, 8 नम्बर प्रश्न गरौँ है। हेर्नुहोस्, महत्तम समावर्त मस निकाल्नुहोस् भनेको छ। यहाँ पहिलो अभिव्यञ्जक हेर्नुहोस् त, त्यहाँ दिएको छ पहिलो अभिव्यञ्जक। पहिलो अभिव्यञ्जक के छ यहाँनिर? Equal to y square minus 25। यसलाई म y square minus 5 को स्क्वायर लेख्न सकिन्छ। यो के जस्तै बन्यो? A square minus b square जस्तो। फर्मुला के हुन्छ? A plus b a minus b। अहिले ए भनेको 5, बी भनेको ए भनेको y, be भनेको 5। ए प्लस बी भन्नाले y plus 5, a minus b भन्नाले y minus 5। कुरो बुझ्नुभयो होला। पहिलो अभिव्यञ्जक यति हुने भयो। अर्को दोस्रो अभिव्यञ्जक पनि दिएको छ। दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? Y square plus 2y plus minus 15 है, माइनस 15। अब यसो गरौँ, खण्ड बनाउँ है। यसका खण्ड बनाउन पाइयो। y square plus 15 खण्ड 5, त्यहाँ 15। हेर्नुहोस् त, y square जस्ता जस्तै यिन दुईटा के 15 खण्ड 5, त्यहाँ 15, 5, 5 वाइबाट 3 वाइ घट्दा 2 वाइ, ठुलो चिन्ह त्यो प्लस राखेको छ नि, माइनस 15 वाइ त जस्ता त्यस्तै है। अब यिन दुईटामा साझा वाइ साझा, यहाँनिर वाइ बच्यो प्लस यहाँनिर 5 बच्यो। 3 को भाग 15मा जान्छ, 3 पनि साझा माइनस पनि साझा। यहाँ के बच्यो? Why minus साझा ल्याएको प्लस 3 को भाग 15मा 5 पल्ट जान्छ। Why plus 5 यहाँ पनि y plus 5 साझा, y minus 3 बच्यो, y minus 3। अब म स निकाल्ने हामीले त म स भनेको के हो? साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड हो है, साझा गुणनखण्ड हो। साझा गुणनखण्ड के छ हेर्नुहोस् त, y plus 5, यहाँ पनि y plus 5, यही हो, अरू केही साझा छैन, यही यसको मस हुन्छ। बीमा के भनेको छ? हल गर्नुहोस् भनेको छ। कसलाई हल गर्ने है? यहाँ कसलाई हल गर्ने? 3x square minus 8x minus 16 equal to 0। हल गर्ने भने x को मान निकाल्ने है। अब हेर्नुहोस्, यहाँ पनि खण्ड बनाउने 16 को भाग 16 गुणा 3 48 भयो, 16 यहाँ 48, 48का गुणनखण्ड बनाउने है। 48का गुणनखण्ड बनाउने, 48का गुणनखण्ड के हुन्छ? 12 चक्को 48, 12 एक्सबाट 4 एक्स घटाउने, 12 चिन्ह माइनस किन राखेँ? किन माइनस 8 एक्स, 12बाट 4 घट्दा 8, अब ठुलो चिन्ह माइनस राख्ने, किन माइनस 8 एक्स नै हुन्छ, माइनस 16 जस्ता त्यस्तै। अब हेर्नुहोस् है, अब यहाँ गर्ने भने जति 3 को भाग 12मा जान्छ, 3 साझा 3 साझा है, एक्स यहाँ छ, यहाँ पनि छ, एक्स साझा, दुई दुईटामा साझा दिने है, दुईटामा साझा। अब यहाँ 3 साझा, एउटा एक्स साझा आयो, एउटा एक्स बच्यो है, माइनस माइनस 3 को भाग 12मा 4 पल्ट है नि, एक्स साझा आइसक्यो, 4 को भाग 16मा जान्छ, प्लस 4 साझा, 4 साझा एक्स बच्यो, माइनस 4 को भाग 16मा कतिपल्ट जान्छ? 4 पल्ट, इक्वल टु 0 है। Or x minus 4 x minus 4 x minus 4 साझा, यहाँ कति बच्यो? 3x plus 4 equal to 0। अब हेर्नुहोस्, यहाँ आइदर र अर भन्ने कुरा आउँछ। आइदर के 0 हुने भयो? यो इक्वल टु 0 हुने भयो, अर्थात् x minus 4 equal to 0। यहाँबाट x 4 उता जाँदा प्लस 4 हुने भयो, बुझ्नुभयो? त्यस्तै अर्को or 3x plus 4 equal to 0 है, 0 हुन्छ। अथवा अब हेर्नुहोस् है, यो 3x जस्ता त्यस्तै, 3x जस्ता त्यस्तै, यो 4लाई उता लाँदाखेरि माइनस 4 भयो होइन, और x जस्ता त्यस्तै माइनस 4, यो चाहिँ यता जाँदा डिभाइडमा गयो है। त्यसैले x का दुईटा भ्याल्यु आयो, एउटा के आयो 4 आयो, अर्को माइनस 4 अपन 3 आयो। x का दुईवटा भ्याल्यु आउँछन्, एउटा 4 अर्को माइनस 4 अपन 3 आउँछ, दुईटा भ्याल्यु चाहिँ यहाँनिर आउँछन् है। यसरी चाहिँ हामीले प्रश्न नम्बर 8 सम्म चाहिँ आज गऱ्यौँ। यसमा बाँकी बचेका प्रश्नहरू हामी अर्को पाठमा गर्नेछौँ। आज यति गर्छौँ। हस्, धन्यवाद।